नमस्कार, ओएस नेपालको बिहानी खबरमा सबैलाई स्वागत छ। म एसपी ताम्राकार। अहिलेसम्मका प्रमुख हेडलाइन्सहरू। बिमस्टेक बैठक आजदेखि काठमाडौँमा। 75 जिल्लाकै महिलाको पाठेघर क्यान्सरको परीक्षण गर्ने स्वास्थ्यमन्त्रीको घोषणा। सीके राउतविरुद्ध प्रधानमन्त्री प्रचण्ड आक्रमक। अमेरिका जान रद्द गरिएका भिजा फेरि जारी र नेत्रहिन विश्वकप 2020 क्रिकेटमा नेपाल वेस्ट इन्डिजसँग 43 रनले पराजित। अब सुरु गरौं पूरा खबरबाट। बहुक्षेत्रीय प्राविधिक तथा आर्थिक सहयोगका लागि बंगालको खाडीको प्रयास बिमस्टेक बैठक आजदेखि काठमाडौँमा हुँदैछ। बिमस्टेक बैठकमा अध्यक्ष नेपालको आज क्षेत्रीय संगठनको 17औं संयुक्त कार्यदलको बैठक, भोलि 17औं उच्च पदाधिकारी तयारी बैठक र 25 गते सदस्य देशका विदेश मन्त्रालयका सचिवको 17औं बैठक आयोजना गर्न लागेको हो। बैठकमा बिमस्टेकले प्राथमिकता तोकेका सामाजिक आर्थिक विकासका 14 क्षेत्रमा भएका प्रगतिको समीक्षा गरिने हुनेछ भने सचिव स्तरीय बैठकमा बिमस्टेकको चौथो शिखर सम्मेलन यसै वर्ष नेपालमा आयोजना गर्ने बारेमा मिति समेत निर्धारण हुन सक्ने परराष्ट्र मन्त्रालयले जनाएको छ। बैठकमा सदस्य राष्ट्रहरूबाट 10 जनाभन्दा बढी सहभागी हुनेछन्। सरकारले माथिल्लो अरुण जलविद्युत आयोजनालाई कम्पनी ढाँचामा अगाडि बढाउने भएको छ। आयोजनालाई कम्पनी ढाँचामा अगाडि बढाउने लक्ष्यका साथ कम्पनी रजिस्ट्रारको कार्यालयमा कम्पनी दर्ता गरिएको छ। कम्पनी दर्ता भएपछि थप आवश्यक प्रक्रिया अगाडि बढाउन मन्त्री परिषदमा प्रस्ताव दर्ता गर्न लागि ऊर्जा मन्त्रालयले जनाएको छ। यसअघि नै मन्त्री परिषदले यो आयोजनालाई प्राधिकरणले नै बनाउने गरी सैद्धान्तिक सहमति भइसकेको थियो। प्राधिकरणले नै निर्माण गर्ने गरी अघि बढाएको प्रस्तावलाई संशोधन गरी प्राधिकरणको सहायक कम्पनी मार्फत अगाडि बढाउन पनि मन्त्री परिषदमा प्रस्ताव लैजान लागि ऊर्जा मन्त्रालयले जनाएको छ। प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले यस्तो आयोजनाको रूपमा रहेको आयोजना कम्पनी ढाँचामा अगाडि बढाउने गरी प्रक्रिया अगाडि बढाइएको जानकारी दिएको छ। 335 मेगावाट क्षमताको माथिल्लो अरुण जलविद्युत आयोजनाको लागत 53 अर्ब 40 करोड रुपैयाँ रहनेछ। सरकारले एक वर्षभित्र सबै जिल्लामा पाठेघरको क्यान्सरको परीक्षण गर्ने व्यवस्था मिलाउने भएको छ। विश्व क्यान्सर दिवसको अवसरमा हिजो काठमाडौँमा भएको कार्यक्रममा स्वास्थ्य मन्त्री गगन कुमार थापाले 75 जिल्लामै पाठेघरको क्यान्सरको परीक्षण गर्ने तयारी भइरहेको जानकारी दिएका छन्। यो प्रक्रिया टुङ्गिएपछि क्यान्सरको उपचार सहज हुने विश्वास व्यक्त गरेका छन्। सरकारले उच्च महत्वका साथ क्यान्सर रोगको पहिचान र उपचारका लागि काम गर्दै आएकाले क्यान्सरको उपचारलाई सबैको पहुँचमा ल्याउन सकिनेमा आफू विश्वस्त रहेको स्वास्थ्य मन्त्री थापाको भनाइ छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले देश विखण्डन गर्छु भन्ने सीके राउतविरुद्ध जुनसुकै हदसम्म जान पनि सरकार तयार रहेको बताएका छन्। उनले राउतलाई खुलेआम गतिविधि गर्न दिनु विगतको सरकारको गल्ती भएको बताएका छन्। शनिबार साँझ नेपाल टेलिभिजनको कार्यक्रम सिधा कुरा प्रधानमन्त्रीसँगमा उपस्थित प्रचण्डले सरकारको हल्का रूपमा कदम नचालेको बताएका छन्। उनले भने, खुलेआम देश टुक्र्याउँछु भन्नेलाई छुट हुन सक्दैन। स्वतन्त्रताको नाममा देशको सार्वभौम सत्ता अखण्डता विरुद्ध खुलेआम गतिविधि गर्न दिनु विगतको सरकारको कमजोरी भएको उल्लेख गरेका छन्। उनले भने, कुनै पनि शर्तमा देशलाई विघटन गर्छु भन्नेप्रति नरम हुन सकिँदैन। सरकार जुनसुकै हदमा जान तयार छ। सरकारले गम्भीर सोच विचार गरेर र सबै पक्षसँग राय सल्लाह लिएर नै राउत विरुद्ध कदम चलाउने बताएका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले देश विघटन पार्ने र अर्को इसारामा देशलाई बर्बाद पारेर सार्वभौम सत्ता खतरामा पार्ने कामको प्रतिवाद गर्ने बताएका छन्।
सुनसरी सदरमुकाम इनरुवामा एमाले गरेको जनसभालाई सम्बोधन गर्दै ओलीले एमाले देश र जनताको हित प्रतिकूल हुने कुनै पनि कार्य विरुद्ध पत्थर झैं अडिग रहने बताएका छन्। एमाले अध्यक्ष ओलीले मधेस भूमिमा बसोबास गर्ने धेरै नेताहरूले धेरै वर्षसम्म शासन सत्ता बसेर आफू र आफ्नो नातागोता र आफन्तलाई बनाउने काम मात्र गरेको आरोप लगाएका छन्। मधेसी जनअधिकार फोरम लोकतान्त्रिकका अध्यक्ष विजय कुमार गच्छेदारले संविधान संशोधन विधेयक संशोधन सहित पारित गर्नुपर्ने बताएका छन्। सप्तरीको राजविराजमा उनले संविधान संशोधनको विधेयक परिमार्जन सहित पारित गर्नुपर्ने भन्दै अहिलेकै अवस्थामा संविधान कार्यान्वयन र चुनाव सम्भव नरहेको बताएका छन्। राष्ट्रपति विद्यादेवी भण्डारीले सार्क राष्ट्रकै नमुना पर्यटकीय गाउँ लमजुङको घलेगाउँ रैथाने पर्यटनको राजधानी भएको बताएकी छिन्। लमजुङको घले गाउँमा निर्माण भएको पर्यटकीय संग्रहालयको उद्घाटनका क्रममा राष्ट्रपति भण्डारीले पर्यटन क्षेत्रको विकासका लागि व्यवसायीले घले गाउँबाट सिक्नुपर्ने पनि बताइन्। राष्ट्रपति भण्डारीले प्रसिद्ध अन्नपूर्ण पदमार्गका साथै अन्य जलविद्युत, जडीबुटी र कृषिका सम्भावनालाई प्रवर्धन गर्नुपर्ने बताएकी छिन्। वीरगञ्ज नारायणी उपक्षेत्रीय अस्पतालको शैय्याबाट शुक्रबार दिउँसो चोरी भएको नवजात शिशु फेला पर्न नसक्दा आमा आशादेवी पासवानको स्वास्थ्य अवस्था नाजुक बन्दै गएको छ। वीरगञ्ज 1 छपकैयाकी आशादेवीले अस्पतालमा शुक्रबार बिहान 10:45 बजे जन्माएको नवजात शिशु एक अपरिचित महिलाले शुक्रबार दिउँसो 1:30 बजे अस्पतालको बेडबाटै चोरेकी थिइन्। जन्मिएको 2 घण्टा पनि नबित्दै शिशु चोरी भएपछि सुत्केरी आशा अस्पतालको बेडमा रुँदै बसेकी छिन्। कागको शिशु हराएपछि आशा देवीले शुक्रबारदेखि केही खाएकी छैनन्। छोरा हराएपछि उसले केही पनि खाएकी छैनन्, आशा देवीका श्रीमान मुकेश पासवानले भने। उनको अवस्था देख्दा अस्पतालकै बेडमा मर्ने हुन् कि भन्ने चिन्ता छ। केही कुरा खान दिए मिल्काइदिने र लगातार मेरो छोरा ल्याइदेऊ मात्र भन्ने गरेको उनले बताइन्। पुलिसले बालक खोजी भइरहेको छ भन्छन्। उनले भने फेला पर्छ भन्ने आशा छ। अस्पतालको बेडबाटै बालक चोरी भएपछि अस्पतालमा शिशुका आफन्त र गाउँले शनिबार बिहानदेखि प्रदर्शन गरिरहेका थिए। प्रहरी र अस्पताल प्रशासनले बालक खोजी गर्ने प्रतिबद्धता जनाएपछि प्रदर्शन स्थगित भएको छ। 12 वैशाख 2072 को विनाशकारी भूकम्पमा परी मृत्यु भएका 32 जनाको शनाखत हुन अझै बाँकी छ। 32 शव त्रिभुवन शिक्षण अस्पताल परिसरमा रहेको फरेन्सिक मेडिसिन विभाग अगाडिको जग्गामा गाडिएको छ। सबै शव व्यवस्थित रूपमा गाडिएको फरेन्सिक मेडिसिन विभागका प्राध्यापक डाक्टर हरिहर बस्तीले बताएका छन्। कुनै पनि समयमा आफन्तहरू शव खोज्न आए दिन मिल्ने गरी गाडिएको उनको भनाइ छ। भूकम्प आएपछि महिनौसम्म विभागभित्र छरिसक्नु थिएन, जताततै शव थिए। विभाग वरिपरि दुर्गन्ध थियो, डाक्टर बस्तीले भने। शनाखत हुन नसकेका शव व्यवस्थापन गर्न कठिनाई भएका कारण भूकम्प भएको लगभग 11 महिनापछि अर्थात् चैत 5 गते व्यवस्थित रूपले गाडिएको हो। नेपाल टेलिकमले हिजोदेखि काठमाडौँ र पोखराका प्रिपेड मोबाइल प्रयोगकर्तालाई पनि 4G सेवा सुरु गरेको छ। आफ्नो 13औं वार्षिकोत्सवको अवसरमा टेलिकमले GSM prepaid ग्राहकलाई पनि 4G सेवा दिन थालेको हो। गएको पुस 17 गतेदेखि काठमाडौँ र पोखराका पोस्टपेड ग्राहकलाई टेलिकमले 4G सेवा दिइरहेको छ। टेलिकमका प्रवक्ता प्रतिभा वैद्यका अनुसार 4G का लागि काठमाडौँमा 308वटा BTS टावरलाई अपग्रेड आइफोन 6 प्लस भन्दा पछिल्लो मोडल प्रयोग गर्नेले भने 4G सेवा प्रयोग गर्न सक्दैनन्। यस्तै टेलिकमले केही समयदेखि बन्द गरेको कल रिङ ब्याक टोन अर्थात् CRBT सेवा पनि हिजोदेखि सुरु गरेको छ। वित्तीय बजारमा तरलता अभाव भएका बेला वाणिज्य बैंकहरूको नाफा भने अत्याधिक वृद्धि भएको देखिएको छ। बैंकहरूले गत वर्षको तुलनामा नाफा रकम 51% बढाएका छन्। कुल 28 वाणिज्य बैंकमध्ये पहिले वित्तीय विवरण प्रकाशित गरेका 14 बैंकको औसत नाफा 51% बढेको हो। यसमध्ये नेपाल इन्भेस्टमेन्ट प्रभु र हिमालयन बैंकले आर्थिक वर्षको दोस्रो त्रैमासिकमै 1 अर्ब रुपैयाँ भन्दा धेरै नाफा गरेका छन्। आर्थिक वर्षको पहिलो 6 महिनामा कमाएको नाफा रकम ती बैंकले गत आर्थिक वर्षको वर्षभरिमा कमाएको रकमको 62.37% हो। अब सुन्नुहोस् विदेशका खबर। चीनमा हरेक वर्ष फोक्सोको क्यान्सरबाट झण्डै 6 लाख मानिसले ज्यान गुमाउने गरेका छन्। आज सार्वजनिक गरिएको तथ्याङ्क अनुसार चीनमा हरेक वर्ष 7,33,000 फोक्सोको क्यान्सरको नयाँ बिरामी पत्ता लाग्ने गरेको र 5,91,000को ज्यान जाने गरेको छ। त्यसको राष्ट्रिय क्यान्सर केन्द्रले 2013मा गरेको अध्ययनको प्रतिवेदन आज सार्वजनिक गरेको हो। सन् 2013मा 20.5 लाख मानिसका ट्युमर देखिएको र 20,20,000 मानिस क्यान्सरबाट बिरामी भएको केन्द्रलाई उद्धृत गर्दै सिन्हावाले जनाएको छ। केन्द्रका अनुसार चीनमा हरेक 1 लाख मानिस मध्ये 270 जनामा क्यान्सर हुने गरेको छ। संघीय अदालतका न्यायाधीशले राष्ट्रपति डोनाल्ड ट्रम्पले मुस्लिम बाहुल्य 7 देशका नागरिकलाई अमेरिका प्रवेशमा रोक लगाउने सम्बन्धी आदेश तत्कालका लागि निलम्बित गरेपछि रोकिएका यात्रु अमेरिका प्रवेश गर्न थालेका छन्। अमेरिकी अधिकारीले विभिन्न ठाउँमा रोकिएका यात्रुलाई अमेरिका प्रवेश गर्न दिन थालेका छन्। अघिल्लो हप्ताको शुक्रबार राष्ट्रपति ट्रम्पको आदेशपछि विदेश मन्त्रालयले 60,000 भन्दा धेरै भिसा रद्द गरेको थियो, तर अहिले अदालतले ट्रम्पको आदेश तत्कालका लागि निलम्बित गरेपछि रद्द गरेका सबै भिसा फेरि जारी गरिरहेको विदेश मन्त्रालयले जनाएको छ। सिएटलमा रहेको वकिलले कुनै पनि राज्यसँग राष्ट्रपतिको कार्यकारी आदेश रोक्ने अधिकार हुँदैन भनी गरेको अपिलमा सुनवाई गर्दै न्यायाधीश रोबर्टले संविधानमा त्यो अधिकार रहेको फैसला गरेका हुन्। अब सुन्नुहोस् खेल खबर। नेत्रहिन विश्वकप 2020 क्रिकेटमा नेपालले आज वेस्ट इन्डिजसँग 43 रनले पराजित भएको छ। 209 रनको लक्ष्य पाएको नेपालले निर्धारित 20 ओभरमा 3 विकेटको क्षतिमा 165 रन मात्र बनाउन सक्यो। 5 खेल खेलेको नेपाल 4 खेलमा पराजित भएको छ। यसैबीच ललितपुरमा भएको राष्ट्रिय बहिरा क्रिकेट प्रतियोगिताको उपाधि मोरङले जितेको छ। आज भएको फाइनलको काठमाडौँलाई 66 रनले हराउँदै मोरङले उपाधि जितेको हो। इङ्ग्लिस प्रिमियर लिग फुटबलमा चेल्सी विजयी भएको छ। खेलमा चेल्सीले आर्सेनललाई 2-0 ले पराजित गरेको हो। लिगको शीर्ष स्थानमा रहेको चेल्सी तेस्रो स्थानमा रहेको आर्सेनल भन्दा 12 अङ्कले अघि छ। दोस्रो स्थानमा रहेको टोटेनह्यामको चेल्सीकै सामना समान 47 अङ्क छ, तर उसले एक खेल कम खेलेको छ। ओएस नेपालको बिहानी खबर सकिएको छ। तपाई ओएस नेपाल भिजिट गरेर देश तथा विश्वका खबरहरू हेर्न सक्नुहुन्छ। हाम्रो वेबसाइट रहेको छ www.osnepal.com र तपाईहरूको प्रतिक्रियाहरू पनि हामी हेर्न सक्छौँ। त्यसका लागि तपाईले osnepal@gmail आफ्नो प्रतिक्रिया छोड्न सक्नुहुनेछ भन्दै बिदा चाहन्छु। हस्त नमस्कार, जय नेपाल।